होइन के भो?
हतार भो।
ए अग्नि चिया पाकेन?
ल्याउँदैछु बा, ल्याउँदैछु। ल बुवा चिया।
यो चियामा कति धेरै चिनी हालेको? ल यो लैजा, अर्को बनाइदे।
होइन है प्यारी, चियामा चिनी त ठिकै छ त, तिमीलाई कसरी बढी भयो त?
होइन है बुढा, चियामा चिनी कति चर्को खानुहुन्छ, मलाई त बेसी भयो त।
ठिकै छ त आमा, बालाई यस्तै चिया त मनपर्छ।
भो प्यारी, चियामा चिनी चर्को भएको भए आफै बनाएर खाऊ, यसको काम छ।
तिमी चाहिँ अब एउटा नातिनी सम्हाल्न नसक्नेले मलाई चिया पकाएर खाऊ भन्ने, अनि यो छोरा जन्माएको चाहिँ के काम?
भो प्यारी, तिमी धेरै नबोल, पहिले पनि यस्तै व्यवहारले 5 वर्ष टाढा रह्यौ।
हेर बाबु, तँ चाहिँ आफ्नो बाबु जस्तो नभनेस्।
भो प्यारी, यसलाई तिमी धेरै नमताऊ। त पनि के भएको, घरको एउटा जाबो काम पनि गर्न सक्दैनस्?
हो बा, मैले पनि काम गर्न सक्दिनँ, बरु आमाले भनेको मान्नुहोस्, घरको काम गर्ने मान्छे खोजेर ल्याउनुहोस्।
हो सही भन्यो छोराले, सही भन्यो। आखिर छोरा कसको? शान्तिको, शान्तिको।
छोरा भएपछि जिम्मेवार पूर्ण हुनु पर्दैन, अरूका छोराछोरीको हेरेर पनि सिक्नु पर्दैन केही?
मलाई कसैको छोराछोरीको काम हेरेर सिक्नु छैन बा, बरु पानी ल्याउन खाना पकाउन गर्न सक्छु, यो गाई र बस्तुको भकारो सोर्ने काम चाहिँ गर्न सक्दिनँ।
होइन ए अग्नि, त्यही छटपटलाई हेर्न, बिचराका आमाबाउ पनि छैनन्, गाईबस्तु पनि पालेकै छ, भकारो पनि सोरेकै छ, त्यति भकारो सोर्न सक्दैनस्?
होइन है बुढा, छोराले काम गर्नु सक्दैन भनेपछि सक्दैन सक्दैन। तपाईँ खुर्को काम गर्ने मान्छे खोजेर ल्याउनु न।
होइन, यो कुन जन्मको पीडा भोग्नु परेको? पहिले पनि यसरी नै दुःख दिएर छोडेर हिँडी, अब त हामी बाउ छोराको मायाले आयो होला भनेर त सारा पीडा पोख्न पो आँटिरहेछ त। ल ल, म गाउँमा काम गर्ने मान्छे खोजेर लिएर आउँछु।
ल ल, घर अलि छिटै आउनु, फेरि यो बुढाको व्यवहार कहाँ गतिलो छ र, मलाई थाहा छ नि।
ओहो काका, कता जान लाग्नुभयो?
ए विवेक पो रहेछ त, म एउटा काम गर्ने मान्छे चाहिएको थियो, अनि त्यसको खोजीमा हिँडेको बाबु।
कता को छ र काम गर्ने मान्छे?
पाइएला नि त गाउँमा।
ए ल ल, काम गर्ने त राम्रो हुन्छ नि। हेर्नु त यहाँ तोरी कसको हो यो तोरी?
यो तल्ला गएर साइलाको।
ल ल ल काका ल, म नि मासतिरतिर हिँडेको, तपाईँ नि मान्छे खोज्न जानु भएको रहेछ।
ल बाबु ल।
ल।
रामवीर, आज दिनभरि यही काम गरिरहेछौँ, आज यो काम सकिएला त?
के गर्ने हो, धेरै छटपट काम गर्नै पर्यो, गाउँको काम।
के गर्ने, सकिन्छ यता घाममा बसौँ मजाले, घाम पनि लाग्छ, बस त
सकिएला त आज। हेर छटपट, हामीले मकै मिलाउने काम मिलाइहाल्यौँ, यसो नभए गाउँतिर घुम्न जाऊँ।
जाने। ल हिट
अँ जाने, ल जाऊँ।
ओहो, यत्रो गाउँ घुमिसकेँ, काम गर्ने मान्छे पाइएन, कस्तो कहाँ जाने होला? ए त्यो छटपट अलिक भल्लानी पनि छ, त्यसकोमा पो जानु पर्यो, पक्कै पनि त्यो घरमा छ। जा जा दिलकुमार जा, ठिक गरिस्।
ढोका लाउनुहोस्, तेरो यही बिर्सने बानी छ के, लगाएर आइज।
ल ल ल ल,
नमस्ते
नमस्ते नमस्ते नमस्ते।
नमस्ते काका।
काकालाई बस्नुले, अब कहाँ गाउँ घुम्नु त, लिएर आइज बुढा, ल बस्नु, अब गाउँ गएको घुम्न गए बस। काका योभन्दा अगाडि मेरो घरमा कहिल्यै आउनुभएको थिएन, आज के कामले आउनुभएको थिएन?
के कामले हुनु नि, यहाँ काकीलाई सघाउने मान्छे चाहियो के?
काकी? अनि त काकी त हजुरलाई छोडेर जानु भएन?
अहिले आइरहेछ नि त।
काकी आएदेखि त तपाईँ न मोज हुने भयो काका।
नगर मुला, आफूलाई यहाँ कस्तो तनाव भइरहेछ। तँसँग एउटा कुरा गर्नु थियो, तँ इमान्दार पनि छस्, बरु तँ काम गर्छस् होला हौ मेरो घरमा।
हुन त हुन्थ्यो काका, आफ्नो पनि गाई बस्तु छ, यसो घाँसपात ल्याउनै पर्छ, यो भनेको मसँग कहिलेकाहीँ हिँड्ने हो, सारा काम गर्नुपर्छ। बरु माफ गर्नु होला, मैले चाहिँ यो काम गर्न सक्दिनँ। तैँले गर्छस्?
कहाँ म गर्नु, मलाई त दाइ मजाले विदेशदेखि पैसा पठाउनुहुन्छ हेर, म त गर्दिनँ यो काम।
काका हामी दुइटैबाट काम नहुने भयो। बरु तपाईँ यसो गर्नु, सुन्दर दाई खाली छन्, बिचराको मम्मी पनि सदरमुकाम गएका छन्, उसलाई पनि पैसा चाहिरहेको छ, उसलाई काम लाउनु।
तिमीहरूले काम गर्दैन भन्दैमा म दलितको छोरालाई काम लाउँछु?
उसो भए जाऊ काका, तिमी न छेत्री बाहुन चाहियो, जाऊ खोज बुढो,
त्यही त भने।
के अरे त रामवीर होस् कि कामवीर होस्, म धेरै नकरा, म आफ्नै थरको खोजेर लाउँछु।
जाऊ जाऊ आफ्नै थरको खोजे। जाऊ जाऊ काका, के गर्ने धेरै छटपट, यस्ता मान्छे न त कसैले कारबाही गर्न सक्दैन।
अब के गर्छस्, मान्छेले बुझ्दै बुझ्दैनन्, मान्छे एउटै हो। अब त्यो सुन्दर दाईको र दिलकुमार काकाको हात काट्यो भने रातो रगतै आउने हो।
हो तैँले यो सही भनिस्।
खाने तिनीहरूले अन्न नै हुन्।
हो
अब यो मान्छेले बनाएको मात्रै जात हो कि। ल छोड्दै, अब जे हुनु भयो जे छ त्यसैमा रमाउनु पर्छ। अब ढोका लगा, गाउँतर्फ जानुपर्छ।
ल।
ओ दिलकुमार काका, हँसिँदा फसेर कतै लाग्नुभयो?
कता हुनु नि नारायण भाइ, काम गर्ने मान्छे चाहिएको थियो, गाउँमा काम गर्ने मान्छे पाइँदैनन्। घरमा फेरि बुढी आइरहेछ, म काम गर्न सक्दिनँ भन्छ, एउटा काम गर्ने मान्छे नभई भएन, त्यही काम गर्ने मान्छेको खोजीमा हिँडेको हो। कतै थाहा छ नारायण भाइलाई?
यो गाउँमा त काम गर्ने मान्छेहरू छैन कोही, सबै विदेश पलायन भइसके। अब काम गर्ने मान्छे पाउनु मुस्किल छ काका। हाम्रो गाउँमा काम गर्ने मान्छे पाउनु त गाह्रो छ। अब त्यही एउटा सुन्दर छ, त्यसै कहाँ जानुहोस् न। अहिले लागि म।
ल ल सिकाउँछौ तिमी।
कति सुतेको यो ढाका टोपी, बरु उठेर मलाई केही सहयोग गरेको भए पनि हुन्थ्यो नि।
हो तेरिका, होइन दिप्सिका त छैन त। धकाले होइन, के भयो यो धकाले? धकाले
के भन्छौ यो?
दिप्सिका त खाटमा छैन त, कहाँ गई? दिप्सिका छैन धकाले,
बिहान कुतो बलाली लगाएको देखा ती, कुतो बदाल्दी ओली
कहाँ गई त मेरी मुटुको टुक्री?
तल तल बलाल्दै ओली हिँड्ने ढाका टोपी हिँड।
जान्न धकाले हेर्न, आइज न धकाले, धकाले लु इन इन,
ल दाम दाम यो ढाका टोपीलाई कस्तो आपत परेको भने
यस्तो टेन्सन भयो। आइज आइज। ओ तेरिका, दिप्सिका कहाँ गई धकाले?
तल मैले बिहानै भने होइन, दिप्तीका आँगन बलाली लागिछ भनेर। ढाका टोपी दिप्तीकाले हेर त आँगन कति लामोसँग बलाली लागेको।
दिप्सिका यहाँ पो,
त ऊ ल्याएन।
ढाका टोपी उठ्यौ तिमी, अलि छिटो उठ्नु पर्दैन? मैले यत्रो आँगन बढालिसकेँ।
हेर दिप्तीका, यसको बानी यस्तै हो, यो जहिले पनि त हतपत तुत्छ। यसको काम पहिला जम्मै मैले गर्नु पर्थ्यो, अब यसलाई सुधार्ने काम तिम्रो हो दिप्तीका।
आइज आइज धकाले।
खतम तम।
हेलो बडाला न बडाला, के हेरेर बसेको?
होइन, यत्रो गाउँ डुलिसकेँ, कहीँ मान्छे पाइँदैन भनेर त्यो नारायण भन्दै थियो मान्छे छैन भनेर। हो कि क्या हो? ए जे पर्ला पर्ला, बरु त्यही सुन्दरलाई नै भन्छु। होइन, यो त सुन्दर होइन। सुन्दर
हजुर नमस्ते काका।
नमस्ते नमस्ते, तँसँग एउटा काम छ, एकछिन गफ गर्नुपर्ने छ, त्यो भारी एकतिर बिसान,
के काम होला काका?
एकछिन कुराकानी गर्नुपर्ने छ, अलि एकान्तमा बिसान, ए बाटो छ यहाँ, अलि पर बस।
हुन्छ। दिलकुमार काका, मलाई के कति कामले बोलाउनु भयो?
सुन्दर, तँलाई मैले किन खोजी गरेँ भने तँ गाउँको इमान्दार केटो पनि होस्, तेरी आमा पनि सदरमुकाम गएकी थियो केही दिनको लागि, हामीलाई काम गर्ने मान्छेको आवश्यक परेर तँलाई मैले खोजी गरेँ। अब मेरोमा केही समय काम गर्नु पर्यो, के छ त तेरो विचार?
हुन्छ काका, तपाईँलाई धेरै धेरै धन्यवाद काका।
ल ल, धेरै नफुर्किया, अब भोलि बिहानदेखि काममा आइज, तँलाई म यसो टिप्स पनि दिन्छु। अब धेरै दिने कुरो भएन, यति लैजा ल।
50 रुपियाँ काका।
अँ, भोलि बिहानदेखि काममा आइज
हस् काका।
ल। म पनि लागेँ।
काका
कति राम्रो ठाउँ हो यार। आहा, भरे यतै बसेर रामवीरलाई कल गर्नु पर्यो जस्तो छ। हेलो रामवीर, त कहाँ छस् के? के अरे आज घुम्न जाने भनेको होइन? आउँदिन? त पनि यस्तै कुरा गर्छस् कि अनि मलाई रिस उठ्छ। ल ल, अब म पनि घर फर्किनु पर्यो, त आउँदैनस् भने त के गर्नु? ल ल, यो पनि यतिखेर आउँदैन अरे, घुम्न जाने भनेर कपडा सबडा लगाएर आएको। हैट, भरे यतै खेलेर बस्नु पर्यो। ओहो सुन्दर दाई, कताबाट आउनुभयो त अनि?
भाइ कताबाट हुनु नि, एउटा खुसीको खबर भन्न आएको म।
कस्तो खबर हो र दाई, बसेर कुरा गरौँ, आउनु। ओ सुन्दर दाई, के हो त खुसीको खबर भनिहाल्नु न।
मैले काम पाएँ नि
काम पाएँ? कहाँ?
दिलकुमार काकाको घरमा।
ए बुढोले काम दिए रहेछन्, बिहानै हाम्रो घरमा आएको थिएँ, हामीलाई काम गर्छौ भनेको, गर्दैनौँ भन्ने हामीले त। पछि त सुन्दर दाईलाई काम लाउनु भनेको त म कहाँ त्यो दलितको छोरालाई काम लाउँछु अरे भन्ने, लास्टमा तपाईँलाई लगाएको छन्
आखिर म नै काम लाग्ने रहेछु नि त।
हो नि।
ल ल भाइ, त्यो कुरा छोडिदेऊ, मिठाई खाऊ।
सुन्दर दाई, खर्च नगरेको भए हुन्थ्यो।
काकाले त पैसा दिइहाल्नुहुन्छ, पछि त टन्नै पैसा कमाइहाल्छु म।
ए
अनि रामवीर खै त?
रामवीर कहाँ आउनु, बिहानै त्यो घुम्न निस्क्यौँ भनेर निस्केको, म आउँछु भनेको कल गरेको, अहिले आउन पाउँदिनँ भन्छ। अब घर जाने एकछिनपछि, जे भए पनि काम पाउनु भयो राम्रो।
ल ल ल, राम्रोसँग खा है।
ए खानु न खानु खाऊ खाऊ।
खाऊ र।
रामवीरलाई यति लग्ने क्या, धेरै लग्ने होइन। सुन्दर दाइ लपक्कै पालेको दारी काट्नुमा चाहिँ के हो?
के हुनु नि भाइ, अब यसो ह्यान्डसम हुनु पऱ्यो नि त अनि दारी काटेको।
ओहो काम पायो भनेर होला होइन। ल दाइ अब काम लगाइसकेपछि राम्रोसँग गर्नुपर्छ काम। यो रामवीरलाई राखिहालौँ। अब मेरो पनि काम छ, आज घुम्न नजाने भयो। राम्रोसँग गर्नु है,
ल ल, म काकाको घरमा काम गर्न जानुपर्छ।
भेट्दै गरौँला नि। ल राम्रोसँग जानु।
ल भाइ ल
ल ल दाइ।
ल।
गङ्गे गङ्गे चाहिँ भने चाहिँ गोदावरी सिन्धु सरस्वती नर्मदे सिन्धु कावेरी जल बिन्दु कोका कौशिक चाहिँ गोदावरी सरस्वती बागमती विष्णु चाहिँ जल ओम गङ्गे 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 हर गङ्गे गङ्गे।
नमस्कार काका,
नमस्ते नमस्ते।
काम चाहिँ के गर्ने हो नि?
त्यहाँ गाईबस्तुको भकारो सोर्ने, अनि त्यसपछि जङ्गल गएर घाँस लिएर आउने।
हुन्छ काका, भकारो सोरेर घाँसपात ल्याएर आउँछु।
डोको नाम्लो त्यहाँ छ।
हेलो डियर, यतिको समयपछि भेट भयो। अनि चिया पनि मिठो छ, तिमी जस्तो मिठो छ है।
ए हो र?
हो नि बबिता, म पनि अलिक हतार हतारमा छु, मेरो काम छ, फेरि फेरि भेटौँला नि है।
हुन्छ।
धेरै पछि तिमीलाई भेट्यो, एकदम खुसी लाग्यो। के गर्नु अब, जाउँ है। ल।
धकाले
के भन्छ यो?
खाना खाने टाइम भइसक्यो त, खाना नखाने?
मैले होइन खाइ त यो है दिप्तिका।
अँ धकाले दाइले अघि खाइसक्नु भयो, हिँड तिमी खानालाई।
ए धकालेले खाना खाइसक्यो, अब त साथी बिना पनि एक्लै खाना खाँदै रहेछ धकालेले।
अँ
ल ल दादा त खा, गुलीको मुख अलिअलि खा, दुई दाँत भयो भने बलि लुट्छ के।
ल जा सुत। आज त खाना त दह्रो खाइन्छ, भोक पनि लागेको छ, पेटमा मुसो पनि कुदेछ, धकाले पनि सुत्न गयो। दिप्सिका ल छिटो खाना पस्क्यौ त,
ए दिनभरि गाउँ डुलेर आउने अनि बिहान पनि सघाएनौ अनि अहिले चाहिँ तिमीलाई खाना चाहियो?
छिटो पस्क्यौ न भने, भोक लागिसक्यो भने।
ए अझ न्यु खोज्छौ मसँग? ल खाना खा।
हो तेरिका। ए दिप्सिका जा जा जा, त बिना पनि म खाना खान सक्छु, घरको राजालाई त भन्ने। जे भए पनि भात चाहिँ दिएर गयो भाइ, खानुपर्छ।
दादा, तपाईँले फोटो पठाएको एकदम सही छ नि?
खोइ दाइ, त्यो हेर्नु त त्यही मान्छे छ।
दीपशिखा, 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 सुन न मेरो कुरा। दीपशिखा, बुझ्ने कोसिस गर न क्या। दीपशिखा, दीपशिखा, मलाई बुझ्ने कोसिस गर न। ओ तेरिका, ए भगवान, म के गर्नु? दीपशिखा, दीपशिखा, मलाई बुझ्ने प्रयास गर न। दीपशिखा, दीपशिखा, प्लिज के प्लिज, मलाई बुझ्ने कोसिस गर न।
त मेरो बाटो छेक्ने कोसिस नगर, तैँले बाटो छेकिस् भने अहिले यही ढुङ्गाले टाउको साउको फुटाइदिन्छु।
दीपशिखा, जा जा जा, म त बिना पनि खाना खान सक्छु, म त बिना पनि बाँच्न सक्छु। त गएर केही पनि हुँदैन। खुब रोक्न आउँछ होला भने आउँदैन। हो तेरिका, साँच्चीकै गइछु कि क्या हो? रोक्न आउँछ होला भनेर सोचेको होला, म त आउँदिनँ। भरे घर त फर्किलिस् नि। जा जा जा, त गएर केही पनि हुँदैन।
ला, ढाका टोपी त रिसाएर पो गयो, झन् फकाउन आउला भनेको। उसलाई नै सुधारौँ भनेर यो कदम चालेको, आफै रिसाएर पो गयो। अब के गर्ने होला? अब माइत जाउँ भने पनि माइत जाने बाटो आफूले राखेको छैन। अब साथीकोमै जानु पर्ला।
अरे म अब गाउँ जान्छु, जग्गाको काम पनि छ, कारोबार मिलाएर आउनुपर्ने छ, अलिकति समय लाग्छ, म हिँडेँ है।
ल ल छिटो गरी आउनु।
काकी, काकी,
लौ न नि, के भयो मेरो छोरालाई? लौ न नि, के भयो नि मेरो छोरालाई? सुन्दर डाक्टर बोला, डाक्टर।
मैले डाक्टर बोलाइसकेको छु काकी, आउँदै हुनुहुन्छ। डाक्टर साहब छिटो आउनु न, छिटो छिटो आउनु।
लौ न नानीहरू हेरिदिनु न, के भयो मेरो छोरालाई?
अहिले हामी जान्छौँ, टेन्सन नगर्नु, सन्चो हुन्छ हजुर ठिक हुन्छ।
ठिक हुन्छ नि? ल धन्यवाद नानी, धन्यवाद। होइन, तँलाई पानी लिन्छ भनेर कसले भनेको थियो? तैँले ल्याएको पानी मैले खान्छु भनेर ठानिस्? त्यो आफ्नो जात के हो भने बिर्सिस्? तैँले ल्याएको पानी।
हत्तेरिका, होइन के भयो?
हतार भयो।